प्रतिनिधित्व गरिरहनुभएका साथीहरू, आजको यस उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र सीएनआईको संयुक्त तत्वावधानमा आयोजित महिला नेतृत्व शिखर सम्मेलनको यो आयोजना पूर्ण रूपमा सफल होस् भनेर हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिले त एक ढङ्गले यो सफल भइ नै सकेको छ, तर तपाईहरूले अझ विविध विषयहरूमा गहन छलफल गरेर आगामी दिनका लागि बाटा, विकासका बाटा, लिडरसिप विकासका बाटा या चौतर्फी रूपमा महिलाहरूको विकास कसरी हुन सक्दछ, महिला सशक्तिकरण, सामाजिकीकरण, महिलाहरूको आत्मनिर्भरता र महिला लिडरसिप कसरी अगाडि बढाउन सकिन्छ, यस विषयमा तपाईहरूले गहन छलफल गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु र त्यस्तै महत्त्वपूर्ण निष्कर्षहरू निस्किनेछन् भन्ने विश्वास लिएको छु। तपाईहरूका निष्कर्षले सरकारलाई आगामी दिनमा नीति निर्माण गर्न, आगामी दिनमा नीति कार्यक्रम तर्जुमा गर्न, तदनुसार आगामी दिनमा यी प्रश्नहरू अथवा महिलाका प्रश्नहरू र तपाईहरूले निकालेका तत्सम्बन्धी निष्कर्षहरूलाई ध्यानमा राखेर कसरी प्रभावकारी नीति निर्माण गर्न, नियम कानुन बनाउन, बनिसकेकाहरूलाई परिमार्जित गर्न, परिष्कृत गर्न कसरी सम्भव हुन्छ त्यस कुरामा पनि मद्दत पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। सरकारको तर्फबाट म भन्न चाहन्छु कि हामी यी कुराहरूलाई, तपाईहरूका निष्कर्षहरूलाई ध्यानमा राखेर आगामी दिनमा अझ परिष्कृत नीति निर्माण गर्ने प्रयास गर्नेछौँ। यस बीचमा पनि हामीले उद्योग वाणिज्य क्षेत्रको, निजी क्षेत्रको विकास, सरकार र निजी क्षेत्रको सहकार्य, निजी क्षेत्रलाई प्रोत्साहित गर्ने कुरा विविध क्षेत्रमा, एउटा मात्रै क्षेत्रमा मात्रै होइन, उद्योगको र वाणिज्य क्षेत्रको मात्रै होइन, शिक्षाको क्षेत्र होस्, स्वास्थ्यको क्षेत्र होस्, पर्यटनका क्षेत्रहरू आउन्, सेवाका क्षेत्रहरू आउन् अथवा पूर्वाधारका क्षेत्रहरू आउन् वा अन्य क्षेत्रहरू, यिनीहरूमा समेत निजी क्षेत्रको उत्तिकै सहभागिता र निजी क्षेत्रको लिडिङ रोलको हामी कुरा गरिरहेका छौँ अर्थतन्त्रको सन्दर्भमा। यस प्रसङ्गमा यहाँहरूको यस लिडरसिप सम्बन्धी शिखर सम्मेलनले महत्त्वपूर्ण योगदान पुर्याउने कुरा मैले अघि नै विश्वास व्यक्त गरिसकेँ। विभिन्न सङ्घ संस्थाहरूका, एडबी लगायतका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू यहाँ हुनुहुन्छ र उहाँहरूले सधैँ हाम्रो साथ दिइरहनु भएको छ, सहकार्य गरिरहनु भएको छ। म विश्वास गर्छु उहाँहरूको सहकार्य अझ सबल, अझ प्रबल भएर आउनेछ। हाम्रो यो भूभाग र हाम्रो यो देश महिलाहरू सम्बन्धमा छुट्टै बेग्लै प्रकारको मान्यता बोकेर अगाडि बढेको देश हो। अघि भर्खरै सुरु सुरुमै बोल्दाखेरि उहाँले अन्तिममा एउटा संस्कृतको मन्त्रबाट आफ्नो भनाइ टुङ्ग्याउनु भएको थियो। त्यो मन्त्र थियो, या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। यो पछिल्लो वाक्य भनेको जम्मा जम्मी नमस्कार गर्छु, नमस्कार गर्छु, फेरि पनि म नमस्कार गर्छु भन्ने मात्रै हो। दोस्रो चाहिँ वाक्य, पहिलो वाक्य साह्रै अर्थपूर्ण छ, महत्त्वपूर्ण छ। हाम्रो समाजले महिलालाई कसरी हेर्छ? या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता। महिलाहरूलाई हामी देवी मान्दछौँ।
या देवी सर्वभूतेषु, हे देवी, हे प्रकृतिमय देवी, हे जननीमय देवी, हे मातामय देवी, तिमी सम्पूर्ण चिजहरूमा जो परिवर्तनशील छन् वा परिवर्तन गतिशील छन्, त्यो बाहेक अरू चिजै हुन सक्दैन। परिवर्तनशील र गतिशील यिनीहरूभित्र अवस्थित रहेर हरेक वस्तुभित्र शक्तिको रूपमा अवस्थित भएर तिनलाई लगातार तिमीले परिवर्तन गरिरहन्छौ, सिर्जना गरिरहन्छौ र नयाँ नयाँ स्वरूप दिइरहन्छौ, एकपछि अर्को स्वरूप दिइरहन्छौ। अन्तरिक्षमा एउटा ब्ल्याक होल आउँछ, ब्ल्याक होल पनि एन्ड होइन, ब्ल्याक होलबाट फेरि नष्ट भन्ने कुरा चाहिँ केही पनि हुँदै हुँदैन, नष्ट होइन, त्यसको स्वरूप परिवर्तन हुन्छ। त्यो स्वरूप परिवर्तन गर्ने प्रकृति हो। हाम्रोमा महिलाहरूलाई त्यो प्रकृति स्वरूप सर्वभूतेषु संस्थिता, सम्पूर्ण वस्तुहरू, सर्वभूत भनेको सबै वस्तुहरूमा संस्थिता भनेको बसेको, यस्तो परिवर्तनकारी रूप। स्कन्द पुराणले सृष्टिको बारेमा, ब्रह्माण्डको बारेमा भन्दछ। सृष्टि कसरी हुन्छ, के हो सृष्टि? दर्शनको पहिलो प्रारम्भ कहाँबाट हुन्छ? दर्शनको पहिलो प्रारम्भ, दर्शनको पहिलो चिन्तनको विषय सृष्टिको बारेमा हो, परिवर्तनको बारेमा हो। सृष्टि कहाँबाट हुन्छ भन्दा दुर्गा र ब्रह्म। ब्रह्म भनेको समयलाई ब्रह्म भनिन्छ। वैदिक भाषामा ब्रह्म भनेको समय हो, ब्रह्मा होइन है, ब्रह्म। ब्रह्म भनेको समय हो र दुर्गा भनेको प्रकृति हो। प्रकृति र समयको सम्मिश्रणबाट सृष्टि बन्दछ, सृष्टि हुन्छ। यो फिलोसफी र फिलोसफीको प्रारम्भ त्यहाँबाट हुन्छ। त्यसै कारण उहाँले भनेको मन्त्रको त्यहाँनिर अर्थ छ, स्कन्द पुराणले भनेको जस्तो या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता, शक्तिको रूपमा तिमी अवस्थित भएर चलाएकी छौ भनेर यस रूपमा मानिन्छ। हाम्रोमा शिक्षाको परम्परा, नारी शिक्षाको परम्परा, महिला शिक्षाको परम्परा आजको होइन। अल्फाबेटहरू सुरु बन्न, अक्षर सुरु हुनभन्दा अगाडि जब अनुभूतिहरूलाई अनुभवमा, अनुभवहरूलाई ज्ञानको रूपमा परिणत गरिन्थ्यो, व्यवस्थित गरिन्थ्यो, त्यस बेला त्यसमा सरिक स्मृति र श्रुतिको रूपमा स्मृतिले वाचन गर्ने, स्मृतिमा राखेर वाचन गर्ने र वाचनलाई श्रुति गर्ने, श्रुतिबाट फेरि स्मृति बनाउने र ज्ञान परम्परालाई अगाडि बढाउने। यस कुरामा सुरुवाती समयमा यसै पनि आमा भनेको पहिलो शिक्षिका त हामी भनिहाल्छौँ, आमा भनेको जसको पनि पहिलो शिक्षिका हुने गर्छ। यसरी हाम्रो परम्परा थियो वेदका ऋचाहरू। विश्वमा लिपि बन्नभन्दा अगाडि ज्ञान जो बन्यो त्यो ज्ञान संस्थागत गर्ने महिलाहरू थिए र उनीहरूले वेदका ऋचाहरू बनाएका थिए र आदि ग्रन्थ, आदि ज्ञान, आदि विद्या महिलाहरूबाट उत्पन्न भएको थियो भन्ने हाम्रो शास्त्रले मान्दछ, हाम्रा परम्पराले मान्दछ, हाम्रो इतिहासले मान्दछ र यथार्थ त्यही हो। त्यसै कारण हामीले कसलाई पुज्छौँ भन्दाखेरि हाम्रा देवीहरूलाई पुज्छौँ। हाम्रा देवीहरू कस्ता छन् भन्दा हाम्रा पुर्खाहरूमा पनि, मैले अस्तिको दिन बोल्दाखेरि पनि एउटा कार्यक्रममा भनेको थिएँ, हाम्रा पुर्खाहरूमा सौन्दर्य चेत आज मात्रै पलाएको, हामीमा मात्रै सौन्दर्य चेत पलाएको होइन, हाम्रा पुर्खाहरूमा सौन्दर्य चेत पलाएको थियो र धेरै उच्च थियो। त्यसकारण हामीले देवीहरूको सुन्दरताको सधैँ वर्णन गरिआएका छौँ। विभिन्न ठाउँमा देवीका विभिन्न स्वरूपहरूको बारेमा वर्णन, देवीहरूको बारेमा वर्णन छ। र उग्रतारा मन्दिर, त्यो देवी जब लडाइँमा जान पर्ने हुन्छ, देशको रक्षाको लागि जान पर्ने हुन्छ, आफ्नो रक्षाको लागि जानुपर्ने हुन्छ, देवीहरू त्यसरी गएका छन् र त्यहाँ बेग्लै रूप छ।
र धेरै पुजिएका के छन् भन्दाखेरि त्रिपुरा सुन्दरी देवीहरू। अहिले मिस युनिभर्स छान्छन्, के छान्छन् नि, हाम्रा त मन्दिर छन् उहिलेदेखि त्रिपुरा सुन्दरी, एउटा लोकको मात्रै होइन तिनै लोकका सुन्दरी देवीहरू भनेर हाम्रा त मन्दिर छन्। हामी त पूजा गर्छौँ हाम्रा देवीहरूको। त्रिपुरा सुन्दरी एक ठाउँ मात्रै होइन, थुप्रै ठाउँमा छ। पश्चिमदेखि पूर्वसम्म यो मिस युनिभर्स भन्दा पनि बियोन्ड मिस युनिभर्स त्यस्तो सुन्दरी देवीहरूको चाहिँ नि मन्दिर ठुला ठुला स्थापना गरेर पूजा गर्ने चलन छ। अहिले हामी त्यो पूजा गरिराखेका छौँ, हाम्रोमा त्यो परम्परा छ। र हामी के भन्दछौँ भने यत्र नार्यस्तु पूज्यन्ते, जहाँ नारीहरूको पूजा हुन्छ, रमन्ते तत्र देवता, त्यहीँ ईश्वरको वास हुन्छ। हाम्रा मान्यताहरू त्यो हुन्। यस बीचमा दुईटा कुराले भन्ने गर्छु मैले, सामन्ती युग र औपनिवेशिक युग। यसले डिस्टर्सन गर्यो, हाम्रा मूल्य मान्यताहरूमा डिस्टर्सन गर्यो, हाम्रा ग्रन्थहरूमा डिस्टर्सन गर्यो। मनुस्मृति मनु जस्ता विद्वान मान्छेले यस्तो रचना गरे भनेर त्यसलाई तोडमरोड गरेर गलत मन्त्रहरू त्यसभित्र, गलत सूत्रहरू त्यसभित्र घुसाइदिए र त्यसलाई बदनाम गरे। मनुस्मृति त्यस्तो थिएन। मनुस्मृतिमा 400 श्लोकहरू लगभग त्यसमा गलत श्लोकहरू घुसाइएका छन्। हाम्रो मान्यता होइन। पछि त्यसलाई अनुवाद गरियो संस्कृतबाट, जो गलत संस्कृत थियो त्यसको अनुवाद गरेर अपभ्रंशमा लगियो। त्यसलाई अपभ्रंश मात्रै होइन, विकृत बनाइयो। शूद्र गवार ढोल पशु नारी ये सब ताडनके अधिकारी भन्ने मनु जस्ता विद्वानले यस्ता मूल्य मान्यता राख्दै राख्दैनथे। ढोलसँग ढोल जसरी हिर्काइनु पर्दछ, हिर्काइनको अधिकारी छ, त्यसै गरी महिला पनि त्यस्तै हुन्, शूद्र पनि त्यस्तै हुन् भनेर मान्छेको एक सेक्सनलाई नै त्यसरी शूद्र बनाएर, महिलाहरूलाई त्यसै गरी शूद्र बनाएर र महिलाहरूले शिक्षा आर्जन गर्नुहुन्न भन्ने सम्मका मान्यताहरूमा लगेर समाजलाई अन्धकारमा पार्ने कोसिस भयो। तर यो समाजमा आएको पछिल्लो विकृति हो। महिलाले पढ्नु हुँदैन भन्ने कुरा जसले आदि रचना गर्थे, आदि ग्रन्थहरूको रचना गर्थे, ती महिलाहरूले पढ्नु हुँदैन भन्ने कुरा हुन्छ। पहिलो ज्ञान, पहिलो शिक्षा, पहिलो यी सबै कुरा महादेवबाट पहिलो शिक्षा पार्वतीले प्राप्त गरेकी थिइन्। सुरुवातदेखि त महिलाहरू छन् त। पहिलो सप्तऋषिलाई शिक्षा दिए भने सप्तऋषिलाई शिक्षा दिनभन्दा अगाडि शिवजीले घर सल्लाह गर्थे, कसो गरौँ पार्वती भनेर। हाम्रो ट्रेडिसन त्यो हो। अब हामीले के गर्न पर्नेछ भने, खास गरी मलाई अलिकति खुसी लागेको छ, तर म पुरा सन्तुष्ट छैन, किनभने समाज अहिले पनि सम्पूर्ण हाम्रो सामाजिक शक्ति अगाडि बढ्न सकेका छैन। दुई चारवटा कारण छन्, दुई चारवटा कारण जसले गर्दा हामी पछाडि पर्न बाध्य भइराखेका छौँ अहिले पनि। अरू बाहिरतिरका कुराहरू नगरौँ, हाम्रा आफ्ना कुरा गर्दा एउटा आधा जनसङ्ख्या, यो डेमोग्राफिक यताउता जनसङ्ख्या अलिकति बढी देखिए पनि कोही बाहिरतिर गएर लेखाउन छुट भएको आदि इत्यादि कारणले भए पनि महिला र पुरुषको सङ्ख्या बराबर हो। दुनियाँमा प्रकृतिले सिर्जना गर्ने भनेको बराबरीको ब्यालेन्स मिलाएर यो प्रकृति चाहिँ सन्तुलनमा चलेको छ, हरेक चिज सन्तुलनमा चलेको छ र समाज सन्तुलनमा चलेको छ। महिला र पुरुषको बराबरीको सङ्ख्या हो। बराबरी सङ्ख्यामध्ये पुरुष अगाडि बढ्यो भने आधा अगाडि बढ्यो, 50% अगाडि बढ्यो। महिला पछाडि पऱ्यो भने आधा जनसङ्ख्या पछाडि पऱ्यो। एउटा मात्रै खुट्टो अगाडि बढाएर तपाईँ कहाँ पुग्नुहुन्छ? अर्को खुट्टो अगाडि बढाउनु भएन भने कहीँ पुगिन्छ? एउटा खुट्टो त एक स्टेप त अगाडि बढाउनु भयो, दुईवटा खुट्टा छ त्यसमध्ये। त्यसै कारण रथका दुई पाङ्ग्रा भनेको त्यही हो। एउटा मात्रै पाङ्ग्रो चलाइयो हिँड्यो भने घुमी मात्रै रहन्छ, दुईवटा पाङ्ग्रा चल्यो भने अगाडि बढ्छ।
एउटा पाङ्रो त्यहीँको त्यहीँ बस्यो, अर्को पाङ्रो मात्रै चल्यो भने त्यो फन फन घुमिरहेको छ, कहीँ पनि पुगिँदैन, रोटेसन मात्रै हुन्छ त्यो। एउटा डिफेक्ट, हामीले सिङ्गो समाज अगाडि नबढाइकन समाज अगाडि बढ्दैन। सिङ्गो समाज भनेको महिला र पुरुष सबै अगाडि बढ्नु पर्यो। एउटा त्यसमा हाम्रो कमजोरी अहिले पनि रहेको छ। यद्यपि हामीले ठुल्ठुला उपलब्धिहरू छोटो समयमा प्राप्त गरेका छौँ, हाम्रा ट्रेडिसनहरूलाई पत्ता लगाएर, हाम्रा ट्रेडिसनहरूलाई पनि फलो गरेर, तिनीहरूको गौरवलाई पनि माथि उठाएर हामीले केही एचिभ गरेका छौँ। अघि पनि हामीले हेऱ्यौँ कि हामीले राष्ट्रपति बनायौँ, सिरियलको हिसाबले दोस्रो राष्ट्रपति, संविधान बनेपछि, नयाँ संविधान बनेपछि, अहिलेको संविधान बनेपछि संविधानबाट निर्वाचित भएको पहिलो राष्ट्रपति महिला, पहिलो अर्को प्रथम महिला प्रधान न्यायाधीश हामीले बनायौँ। कतिवटा देश अहिले पनि त्यस ठाउँमा पुग्न सकेका छैन। हामीले स्पिकर बनायौँ, हामीले डिफेन्स मिनिस्टर, महिला डिफेन्स मिनिस्टर बनायौँ। It's not a joke, यो धेरै महत्त्वपूर्ण कुरा हो। हामीले मुख्यमन्त्री बनायौँ। भर्खरै सुरु भएको सङ्घीय प्रणालीमा मुख्यमन्त्री हामीले महिला बनाइ नै सक्यौँ। हामीले ब्युरोक्रेसीको टपमा पनि मुख्य सचिव महिला बनायौँ। संयोगवश भनौँ या प्रयास स्वरूप भनौँ, यी सबै बनाउँदा चाहिँ मै पर्दो रहेछु प्रधानमन्त्री फेरि। जे होस्, यी त नमुना हुन्, अथवा एक्लै टपलक्क राष्ट्रपतिमा मात्रै महिला पुग्दैन यदि महिलाहरूको सशक्तिकरण छैन भने, महिला सहभागिताको राम्रो स्थिति छैन भने, खेलकुद चलेकै छैन भने एउटा मात्रै टप्किएको खेलाडी त्यो बन्नै सक्दैन नि, कसरी बन्न सक्छ? त्यहाँ कुनै कामको सिपको केही नै छैन भने एउटा मात्रै टप्किएर कसरी माथि जान सक्छ? यी सबै कुराहरूको अर्थ हो कि हाम्रो समाज यस तहमा अगाडि बढेको छ, महिलाहरूको कम्पिटेन्सी अगाडि बढेको छ। उद्यमशीलतामा अहिले देशको रोजगारीमा मसँग यकिन आँकडा छैन, उद्योग क्षेत्रमा पनि ठुला उद्योगले भन्दा सानाले बढी दिएका होलान्, सानामा पनि पुरुषले चलाएका भन्दा महिलाले चलाएकाले बढी रोजगारी दिएका होलान् जस्तो लाग्छ मलाई। किन थुप्रो ठुलो मात्रामा चाहिँ महिलाहरूले चलाएको, साना चलाएका छन् तर ठुलो पैमानामा छ। महिला सशक्तिकरण बढ्दैछ र त्यो बिस्तारै ठुलादेखि साना उद्योगसम्म, घरेलु मझौलादेखि घरेलु साना उद्योगसम्म महिलाहरूको बढ्दैछ। उद्यम घर नाम राख्नुभएको छ कसैले, कसैले अर्को नाम राख्नुभएको छ, कसैले तालिम दिनुभएको छ, कसैले के गर्नुभएको छ, अनेक प्रकारका कामहरू यस्ता सञ्चालन गर्नुभएको छ। थुप्रै खालका। कृषिमा त्यस्तै छ। कृषि त अहिले आएका आधुनिक कृषिमा पनि महिलाहरूको ठुलो योगदान छ। परम्परागत भन्ने हो भने त साग सब्जी आदि इत्यादि आधा कुरा त महिलाले एक्लै बोकेका थिए नि। कोठेबारी भनेको त पुरुषले हेर्ने होइन, बारी खेत आधा आधा हुन्थ्यो। जोत्ने काम एउटा गर्थ्यो, रोप्ने काम अर्काले गर्थ्यो, काट्ने आदि काम अर्काले गर्थ्यो, आधा आधा हुन्थ्यो त्यहाँ बाहिरको काम चाहिँ। तर कोठेबारी भनेको त भित्रको काम मानिन्थ्यो, सबै महिलाले मात्रै गर्थ्यो। त्यही खालको स्थिति थियो। अर्थात् महिलाहरूको कन्ट्रिब्युसन काउन्ट नभएको हो। काउन्ट गर्ने हो भने अहिले पनि महिलाहरूको कन्ट्रिब्युसन चाहिँ 90% होला जस्तो लाग्छ मलाई। त्यो कति हो घरेलु कामको त काउन्टै भएको हुँदैन नि। त्यसो भएर अब एउटा कुरा यो कि हामीले महिलाहरूलाई उत्तिकै रूपमा लान सकेका छैनौँ। अर्को कुरा, वर्णाश्रम व्यवस्थाले हामीलाई निकै ध्वस्त बनायो। एउटा सेक्सनलाई पढ्नै नहुने, पढ्नै नदिने, अगाडि बढ्नै नदिने, समाजको एउटा सेक्सन कमसेकम 15% मानिसहरू अनटचेबल भनेर त्यस्ता खालका कुराहरू भिडाइदिइयो हामीलाई, जसले गर्दाखेरि हामी पछाडि पऱ्यौँ। 50% महिला पछाडि, त्यसमा आधा महिला छन् अनटचेबलभित्र पनि भने कमसेकम 7% त छन् नि, फेरि 57% भयो पुरुष त्यसबाट जोड्दाखेरि पछाडि पारिएकाहरूमध्ये। त्यसो भएपछि गरिबी बढो। गरिबी अहिले पनि 20% भन्दा बढी निरपेक्ष गरिबीको रेखामुनि छ भने हामी अगाडि बढ्ने कुरामा त्यो बाधा छ। अर्को निरपेक्ष गरिबीको रेखा पनि मुख्य बाधाहरू अहिले पनि छन्। यी बाधाहरूलाई हामी एकातिर सामाजिक न्याय र समानता, सोसल जस्टिस एन्ड इक्वालिटी, यसलाई अन्त्य गर्दै अर्को हामीले इम्पावरमेन्टको सबभन्दा पहिलो कुरो भनेको चाहिँ एजुकेसन हो। अब छोरीहरू यसरी जाग्दैछन् कि कोही पनि छोरीहरू अब घर बस्ने, पढ्न नपाउने या स्कुल नजाने भन्ने छैन। परिस्थिति अनुसार छोरीहरूले पढेका छन्, पढ्न थालेका छन्। र म थुप्रै ठाउँमा पुरस्कार वितरणमा पुगेको हुन्छु। धेरै छोरीहरूले फर्स्ट सेकेन्ड थर्ड पुरस्कार पाइराखेका हुन्छ धेरै ठाउँमा। कोही कोही ठाउँमा मात्रै पुरुषले, छोराहरूले पाएको हुन्छ, नत्र भने छोरीहरूले बढी फर्स्ट सेकेन्ड पुरस्कार जितिराखेका हुन्छ। अर्थात् मौका पाउने बित्तिकै छोरीहरू पछाडि छैनन्, अगाडि छन् है, उनीहरू अझ बढी गम्भीर छन् भन्ने कुरा देखिन्छ। त्यसकारण एजुकेसनलाई हामी छिटै नै, शिक्षा क्षेत्रलाई छिटै नै समतामूलक स्थितिमा पुर्याउन सक्छौँ, बराबरीको स्थितिमा शिक्षालाई पुर्याउन सक्छौँ छिटै नै। शिक्षामा हाम्रो क्वालिटी एजुकेसनको अलिकति समस्या छ। अलिक केही ठाउँहरूमा, केही सामुदायिक विद्यालयहरू नत्र भने बोर्डिङहरूमा अलिक बढी क्वालिटीको एजुकेसन छ, तर आम रूपमा हामीले क्वालिटी एजुकेसन दिन सकेका छैनौँ। किनभने निरपेक्ष गरिबीको रेखामा पनि 20% जनता छ भने सम्पन्न परिवारको छोराछोरीको सङ्ख्या थोरै हुन्छ, विपन्न परिवारको छोराछोरीको सङ्ख्या ठुलो हुन्छ, धेरै हुन्छ। त्यस हिसाबले 20% जनता निरपेक्ष गरिबीको रेखा मुनि छ भने अथवा 60 लाख जनसङ्ख्या निरपेक्ष रेखा मुनि, गरिबीको रेखा मुनि छ भने त्यसको सिँगै बालबालिकाको, यो चाहिँ 20% मात्रै होइन निरपेक्ष गरिबीको रेखा मुनि छ भनेर बालबालिका चाहिँ कति निरपेक्ष गरिबीको रेखा मुनि भोकमरीको शिकार भएर बेहालको शिकार भएका बालबालिका चाहिँ कति छन् भन्दा तिनीहरूको चाहिँ सङ्ख्या 20 मात्रै होइन 30% छ। उनीहरूको सङ्ख्या ठुलो छ, किनभने गरिबका चाहिँ बेहिसाब छोराछोरी जन्मिया हुन्छ। त्यसो भएर यो ठुलो सङ्ख्याको बालबालिकाले अत्यन्त प्रतिकूल अमानवीय बालबालिकाका निम्ति अनुकूल भन्न सुहाउँदै नसुहाउने बिल्कुलै प्रतिकूल परिस्थितिको सामना गरिरहेको बालबालिकाको सङ्ख्या लगभग 30% छ। म सरकारको तर्फबाट यहाँहरूलाई भन्न चाहन्छु, हामी यी सबै पक्षहरूको विश्लेषण गरेर हिसाब गरेर कहाँनेरि समस्या छ र त्यसको सम्बोधन कसरी गर्ने भन्ने कुराको उपाय समेत अगाडि बढ्न चाहिरहेका छौँ। त्यसअनुसार नै नीति निर्माण, त्यसअनुसार नै हामी कामहरू गर्न खोजिराखेका छौँ र कार्यक्रमहरू त्यसै गरी ल्याउन खोजेका छौँ र बजेटको व्यवस्था पनि त्यसै गरी एलोकेट गर्न खोजेका छौँ। मैले थुप्रै ठाउँमा भन्ने गरेको छु, एउटा बिचमा चाहिँ नि कस्तो चलेर आएको फिल भयो भने कानुन विकासलाई अगाडि बढाउन, सहयात्रीहरूलाई सहयोगका साथ अगाडि बढाउन, अनुकूल वातावरण सिर्जना गरेर विकासलाई अगाडि बढाउन भन्दा अल्झाउनका लागि, रोक्नका लागि, छेक्नका लागि, थुन्नका लागि कसरी व्यवधान सिर्जना गर्न सकिन्छ त्यसका लागि कानुन भनेको काम गर्न अल्झाउने हो, अल्झाउने प्रयोजनका लागि बन्ने हो। र हाम्रो ब्युरोक्रेसीले सहयोगी भूमिका खेलेर कसरी विकासको सहयोगीको रूपमा आफूलाई प्रस्तुत गर्ने, त्यसको अर्को एउटा सरकारी पक्षबाट अनुकूलता थपिदिने संयन्त्रको रूपमा काम गर्ने भन्दा पनि नियन्त्रण कसरी गर्ने, अनुगमनका नाउँमा नियन्त्रण, अर्काको नाउँमा नियन्त्रण, अर्को कानुन कार्यान्वयनका नाउँमा नियन्त्रण र बेठिक नहोस् भन्नेमा होसियारी बढ्ता अपनाउन खोज्दाखेरि त्यसबाट पनि नियन्त्रित हुने स्थिति। यसलाई हामी सहजीकरण गर्ने, सरलीकरण गर्ने र अनुकूल वातावरण, हरेक चिजका लागि अनुकूल वातावरण, समाजलाई अग्रगामी परिवर्तनका लागि अनुकूल वातावरण। यसको अर्थ महिलाहरूको विकास, महिलाहरूको उद्यमशीलता, महिलाहरूको सहभागिता। म यहाँ समावेशीकरण महिलाहरूको सम्बन्धमा भन्न चाहिँ नि त्यति रुचाउन्न, किनभने समावेशी भनेको त एउटा सानो सङ्ख्यालाई ठुलो सङ्ख्याले सामेल गर्ने हो, इन्क्लुड गरिदिने हो। महिला इन्क्लुड गर्ने कुरा होइन, महिला भनेको बराबरी सँगसँगै अगाडि जाने कुरा हो। त्यसकारण इन्क्लुसन 10जना पुरुष राख्यो, एकजना महिला राखिदियो भने इन्क्लुड त गरिहाल्यो नि महिला। 20जना राख्यो, 20जना पुरुषमा 3जना महिला राख्यो भने इन्क्लुसन त भइगयो नि। हामीले चाहेको इन्क्लुसन होइन महिलाको सम्बन्धमा। सहभागिता, समान सहभागिताको अभिवृद्धिको स्थिति सिर्जना गर्ने र समान सहभागिता निर्माण गर्ने हामीले भनेको इन्क्लुसन होइन, participatory, equal participation of women, हाम्रो चाहिँ धारणा त्यो हो। अरू माइनोरिटी ग्रुप्स हुन्छ, हो त्यसलाई चाहिँ इन्क्लुड गर्नुपर्छ। इन्क्लुसिभ समाजको त्यो सेक्सनका लागि इन्क्लुसिभनेस, महिलाको लागि इक्वल पार्टिसिपेसन। यसो इन्क्लुड गरिदिएर समावेश गरिदिया छ भन्ने होइन। अहिले हामीले 33% संविधानमा गरेका छौँ। एकैचोटि माथि पुर्याउन सम्भव नभएर, एकैचोटि माथि पुर्याउन खोज्दा या तीव्र गतिमा माथि पुर्याउन खोज्दा अलिकति लस हुन्छ। किन अलिकति लस हुन्छ भने क्वालिटी सँगसँगै डेभलप गरेको एजुकेसन, स्किल सबै डेभलप गर्दै लगेको छैन भने बिना एजुकेसन र बिना स्किलका मान्छेहरू सम्बन्धित ठाउँमा पुग्यो भने इच्छाले मात्रै हुँदैन, क्षमताले दिँदैन। त्यसो भएपछि फेरि समाजलाई अलिकति डेभलपमेन्टमा धक्का पर्न सक्छ। त्यसकारण क्वालिटी डेभलपमेन्ट, उनीहरूलाई सोसलाइज गर्ने, एजुकेसन, स्किल, यी चिज भएपछि अब अरू कुरा त सरकारले दिने ऋण, सहुलियत आदि इत्यादि, सहुलियत ब्याज दरमा, सिप विकास तालिमहरू, भोकेसनल ट्रेनिङ्स आदि कुराहरू यी अगाडि बढाउने यी काम सरकारको तर्फबाट हुन्छ। हामी यी कामहरू गर्छौँ। त्यसो भएर यस्तो समिटबाट तपाईँहरूको थ्योरिटिकलबाट प्र्याक्टिकल कुराहरू के आउन्, सजेसन के आउन् भने सरकारले के गर्नुपर्छ, नीति निर्माणको तहमा अहिले भइरहेका कानुनमा सुधार केही आवश्यक छ, टु the point, concrete हिसाबले तपाईँहरूले दिनुहोस्। यस्तो सेमिनारलाई फ्रुटफुल बनाउनका लागि ठोस सुझावहरू दिनुहोस्। कानुनमा के सुधार गर्नु छ, नीति निर्माणमा, व्यवहारमा के सुधार गर्नु छ, शिक्षाको क्षेत्रमा कहाँ के गर्नुपर्दछ, के आवश्यक छ, के सम्भव छ, दुइटै कुरालाई ध्यानमा राखेर। सम्भव छैन भने त जस्तो म निरपेक्ष गरिबीको रेखामुनि भन्ने शब्दैसँग व्यथित हुन्छु। म सम्झिन्छु एउटा निर्दोष बच्चा भोकले तडपिरहेको छ, रोइरहेको छ, उसकी आमा छेउमा बसेर सबभन्दा प्रिय वस्तु उनका निम्ति आफ्नो सन्तान हो, त्यो भोकले तडपिएर रोएको हेर्न विवश छन्। त्योभन्दा मानव समाजलाई अशोभनीय दृश्य के हुन्छ? त्यो दृश्य हेरेर व्यवस्थाका साथ हामी बाँच्न बस्न बाध्य भइरहेका छौँ। त्यसो भएर आवश्यकताले मात्रै हुँदैन, सम्भावना के छन्। म तत्काल हटाउन चाहन्छु त्यो, तर it takes a few years. मेरो चाहनाले मात्रै तत्काल हटिहाल्दैन, त यसले केही समय लिन्छ। तर हामीले ठोस कदम जति प्रभावकारी कदम चाल्न सक्छौँ, जति राम्रा निष्कर्षहरू निकाल्न सक्छौँ, जति राम्रा प्रेस्क्रिप्सनहरू दिन सक्छौँ र त्यस अनुसारका औषधिहरू हामी गर्छौँ, त्यति चाँडो बिमारी निको हुन्छ। प्रेस्क्रिप्सनै भएन, डाक्टरले हेऱ्यो प्रेस्क्रिप्सन भएन, औषधि कसरी खाने? त्यसकारण प्रेस्क्रिप्सन अनुसारको मेडिसिन र डाक्टरको सजेसन अनुसारका प्र्याक्टिस, अभ्यास, यी चिज गरेर हामी अगाडि बढ्नु छ, हाम्रो समाजलाई अगाडि बढाउनु छ। म तपाईँहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। सफल हुनुहोस्। उहाँले भने जस्तै म पनि या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता। अब नमस्तस्यैमा भनेर मात्रै केही छैन, प्रयास गरौँ। तपाईँहरू मात्रै प्रयास गर्नुहोस् भन्दिनँ, तपाईँहरूलाई म एस्योर पनि गर्न चाहन्छु on behalf of the government, assure गर्न पनि चाहन्छु। All of us are, we are together, all of us. हामी सबैले मिलेर कोसिस गरौँ। र सरकारको तर्फबाट मैले यस गोष्ठीबाट उम्किनका लागि चारवटा मिठा कुरा गरेर केही अर्थ हुँदैन। त्यसकारण मैले यो त्यस हिसाबले भन्न खोजेका कुराहरू होइनन्। यो त देशमा परिवर्तन त ल्याउनै छ, सकारात्मक परिवर्तन ल्याउनै छ। त्यो परिवर्तनका लागि अघि सञ्जयले भने जस्तै हामीमा गतिशीलता चाहिएको छ, सकारात्मक चाहिएको छ, आशावादिता चाहिएको छ। मैले आज राति मात्रै एउटा आर्टिकल लेखेको छु, यो एक दुई दिनमा कुनै पेपरमा आउला, कान्तिपुर शान्तिपुर केहीमा आउँछ कि अर्कोमा आउँछ कि केमा आउँछ। हामीमा धैर्यता चाहिन्छ भन्ने सम्बन्धमा मैले एउटा सानो आर्टिकल लेखेको छु, धैर्यता चाहिन्छ। 3 बजे मैले सकेर अनि म एकछिन आराम गरेको हुँ, राति 3 बजे मात्रै सकेर। हामी धैर्यताका साथ, तर धैर्यता भनेको निष्क्रिय धैर्यता होइन, सक्रिय धैर्यता। सक्रिय धैर्यता, सक्रियता योजनाहीन होइन, योजनाबद्ध सक्रियता। निराशामा उभिएर होइन, आशावादिताका साथ अगाडि बढेर। आशावादिता, योजनाबद्धता, सक्रियता र धैर्यता। जबसम्म परिस्थिति ठिक बनाउन सकिँदैन, धैर्यतापूर्वक हामी सक्रिय ढङ्गले, योजनाबद्ध ढङ्गले परिस्थिति परिवर्तन गर्न लाग्नेछौँ, लाग्नुपर्दछ। हामी सबै एक ठाउँ छौँ, एक ठाउँ भएर लाग्नुपर्दछ। समाजका सम्पूर्ण सेक्टरहरू, सेक्सनहरू सबैलाई उठाउन सक्नुपर्दछ आफ्नो ठाउँबाट। हामी जहाँ जहाँ छौँ त्यहाँ त्यहाँबाट कोसिस गर्नुपर्छ, आफ्ना आफ्ना कार्यक्षेत्रबाट, आफ्ना आफ्ना फिल्डबाट। तपाईँहरू आफ्नो आफ्नो कार्यक्षेत्रमा हुनुहुन्छ। मैले चाहिँ मेरो कार्यक्षेत्र यो मात्रै भन्न पाउँदिनँ। मेरो कार्यक्षेत्रभित्र बालबालिका पनि पर्छ, महिला पनि पर्छ, ज्येष्ठ नागरिक पनि पर्छ, उद्यमी पनि पर्छ, व्यवसायी पनि पर्छ, पर्यटन व्यवसाय चलाउने पनि पर्छ, अर्को पनि पर्छ, अर्को सबै पर्छ, औषधि उत्पादक पनि पर्छन् देखि लिएर सबै खालका अन्न उत्पादकदेखि लिएर फलफुल उत्पादकदेखि लिएर पशुपालन गर्नेदेखि लिएर सबै खालका सबै क्षेत्र हाम्रो क्षेत्र पर्छ। र त्यसका निम्ति गुड गभर्नेन्स, करप्सन कन्ट्रोल र करप्सनको अन्त्य गर्ने त्यो सङ्कल्पका साथ मलाई विचित्र लाग्छ, नेपाल यति साह्रै झुट बोल्ने अभ्यासमा कहिले पनि थिएन। यस्तो झुट बोल्ने अभ्यास अहिले चलाएको छ, गोएबल्स थ्योरी भन्ने, जे पनि बोलेको छ, बोलेको छ, बोलेको छ, बोलेको छ। मान्छे देख्दा यसो हेर्दाखेरि भलाद्मी देखिन्छ, गतिलो देखिन्छ, के के बोल्या छ, के के बोल्या छ। यसबाट हामी जोगिनुपर्छ।
र हामीले सही गलत छुट्याएर अगाडि बढ्नुपर्दछ, पछाडि ब्याक गियर लगाउने होइन। ब्याक गियर भनेको त कहिले कहिले एकछिनका लागि यसो गाडी मोड्न घुम्ती पुगेन भने ब्याक गियर लगाउने हो। हाइवेमा ब्याक गियर लगाइँदैन। Democracy is a highway, यसमा ब्याक गियर लगाइँदैन, यसमा अगाडि बढाइन्छ। मेरो शुभकामना छ हामी गतिसाथ, योजनाबद्ध गतिसाथ, आशावादिताका साथ, दृढ सङ्कल्पका साथ अगाडि बढौँ। हामी सफल हुन सक्छौँ, हामीले भनेका गन्तव्यहरूमा पुग्न सक्छौँ। यस अधिवेशनको सफलताको लागि शुभकामना। सम्पूर्ण दिदीबहिनीहरूलाई धेरै धेरै सफलताको शुभकामना। दाजुभाइहरूलाई पनि महिला दिदीबहिनीहरू सँगसँगै हातमा हात मिलाएर अगाडि बढ्न आग्रह गर्दछु। धन्यवाद।
म निम्त्याउन चाहन्छु सीएनआईका प्रेसिडेन्ट, साथसाथै म WLF।
परिसंघले उत्पादनमूलक तथा सेवामूलक उद्योगहरूको छाता सङ्गठनको रूपमा मुलुकमा औद्योगिक वातावरण निर्माण, लगानी प्रवर्धन, रोजगारी सिर्जना गर्दै देशको समग्र आर्थिक सामाजिक विकासमा बलियो साझेदारको रूपमा महत्त्वपूर्ण योगदान गर्दै आएको छ। परिसंघले समग्र आर्थिक विकासलाई केन्द्रमा राखी सोही अनुरूपका नीतिगत सुझावसँगै नेपाल सरकारले अगाडि सारेका योजनालाई सफल बनाउन सहकार्य समन्वय गर्दै आइरहेका छौँ। परिसंघले उद्योग, राजस्व, रोजगारदाता, पर्यटन, महिला नेतृत्व फोरम, युवा उद्यमी मञ्च लगायत विभिन्न समिति, परिषद एवं मञ्च गठन गरी तत्तत् क्षेत्रका लागि नीतिगत सुझावसँगै विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आइरहेका छौँ। त्यसैको फलस्वरूप वुमेन लिडरसिप फोरमको संयोजनमा हरेक 2 वर्षमा अन्तर्राष्ट्रिय स्तरको वुमेन लिडरसिप समिट साथै राष्ट्रिय स्तरमा विषय केन्द्रित सम्मेलन गर्दै आइरहेका छौँ। सन् 2023मा अन्तर्राष्ट्रिय स्तरको पहिलो सम्मेलन सम्पन्न गरेका थियौँ भने 2024मा प्रादेशिक तहमा बागमती प्रदेशको चितवनमा वुमेन लिडरसिप एग्रिकल्चर समिट सम्पन्न गरेका थियौँ। सामान्य प्रधानमन्त्रीज्यू, महिला नेतृत्व सम्मेलन केवल सम्मेलन मात्रै होइन, महिलाहरूलाई आर्थिक, सामाजिक, राजनीतिक एवं समावेशिताका साथ अगाडि बढाउने, प्रोत्साहन गर्ने एउटा अभियान पनि हो। यो शिखर सम्मेलन वर्तमान एवं सफल उदाहरणहरूमा केन्द्रित हुनेछ, जसले महिलाहरूलाई प्रेरित गर्नेछ, प्रोत्साहित गर्नेछ। नीति निर्माताहरूलाई महिला मैत्री नीति बनाउन, उद्यमी बन्न प्रोत्साहित गर्न, भएका नीति व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्न समेत ध्यानाकर्षण गराउनेछ। सम्मेलनमा राजनीतिक, आर्थिक, सामाजिक, स्वास्थ्य, वातावरण लगायत क्षेत्रमा स्थापित रूपान्तरणकारी एवं प्रभावशाली राष्ट्रिय एवं अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति प्राप्त महिलाहरूबाट देश विदेशमा भएका अभ्यास, प्रयास, पारेको सकारात्मक प्रभावका विषयमा गहन रूपमा छलफल हुने भएकाले नीतिगत व्यवस्थाका लागि निष्कर्षसहितको सुझाव समेत तयार पार्नेछौँ। संस्थागत रूपमा नेपाल उद्योग परिसंघले महिलाहरूलाई उच्च प्राथमिकतामा राख्दै उहाँहरूको भूमिकालाई गहन रूपमा बुझेका छौँ। परिसंघ सचिवालयमा 50% भन्दा बढी महिला कर्मचारीहरू नै हुनुहुन्छ। नेपाल सरकारले पनि राजनीतिक, आर्थिक रूपमा महिलाहरूको सहभागिता बढाउन, महिला सशक्तिकरणको लागि कानुनी एवं नीतिगत रूपमा प्रोत्साहन नै गरेको देखिन्छ। सरकारले आयकरमा महिलाहरूलाई 10% छुट दिएको छ। सम्पत्तिमा महिलाहरूको सहभागिता बढाउँदै आर्थिक रूपमा समेत बलियो बनाउन जग्गा पास गर्दा 25% सम्म छुट दिएको छ। यसैगरी महिला उद्यमशीलता कर्जाको व्यवस्था गरिएको छ। यद्यपि यो व्यवस्थालाई प्रभावकारी बनाउनु पर्ने आवश्यकता औँलाइएको छ। महिला उद्यमशीलता कर्जा नपाएको गुनासो उद्यमी महिलाहरूबाट आएका छन्। यसतर्फ सरोकारवाला निकायहरूको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसैले राज्यले महिलाहरूलाई प्रोत्साहन गर्दै नगरेको होइन, गरिरहेको छ। थप प्रोत्साहन गर्नुपर्छ भन्नेमा परिसंघ स्पष्ट छ। सार्वजनिक निकायमा महिलाको सहभागिता बढाउनु पर्ने हो कि भन्ने विषय भन्ने हामीलाई लागेको छ। महिला नेतृत्व गरेको संस्थामा गुड गभर्नेन्स हुन्छ भन्ने मान्यता विश्वव्यापी रूपमा नै रहेको पाइन्छ। त्यसैले नेपालको औद्योगिक एवं आर्थिक क्षेत्रको समृद्धिमा महिलाहरूको भूमिका महत्त्वपूर्ण छ। महिलाहरूको भूमिका थप बढाउनु पर्ने आवश्यकता पनि छ।
नेपालमा महिला उद्यमशीलताको विकास सकारात्मक रूपमा बढिरहेको पाउन सकिन्छ। नेपालका महिला उद्यमीहरूले कृषि, पर्यटन, सूचना प्रविधि, हस्तकला लगायत क्षेत्रमा उल्लेखनीय योगदान पुर्याइरहेका छन्। साना साना व्यवसाय मार्फत भए पनि मुलुकको अर्थतन्त्रमा महिलाहरूको योगदान बढ्दै गइरहेको छ। महिलालाई आर्थिक सशक्तिकरणको महत्त्वपूर्ण आधारको रूपमा विकास गर्दै लैजानु आजको आवश्यकता हो। देशले अवलम्बन गरेको नीतिगत व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्दै आर्थिक विकासको महत्त्वपूर्ण आधार महिला पनि हुन् भन्ने मान्यतालाई अगाडि बढाउन आवश्यक छ। यसका लागि नेपाल उद्योग परिसङ्घ नेपाल सरकारसँग सहकार्य गर्न तत्पर रहेको जानकारी गराउन चाहन्छु। राजनीतिक क्षेत्रमा महिलाको 33% सहभागिता न्यूनतम सीमा हो, अधिकतम होइन। त्यसैले राजनीतिक क्षेत्रमा लैङ्गिक समानता हासिल गर्न महिलाको प्रतिनिधित्वलाई बढाउन आवश्यक छ। महिलाको आवाज र कथाहरू समान रूपमा प्रतिनिधित्व हुने र कार्यान्वयनमा आउन सक्ने गरी नीति निर्माणमा महिलाहरूको सहभागिता बढाउन आवश्यक छ। महिलाको आत्मनिर्भरता उनीहरूको वित्तीय पहुँचसँग प्रत्यक्ष रूपमा सम्बन्धित छ। महिला उद्यमीहरूको आफ्नो ज्ञान र सिपको अधिकतम उपयोग गर्न ऋण पहुँचको सीमा वृद्धि गर्न आवश्यक छ। लघु, घरेलु, साना तथा मझौला उद्यमीहरूलाई प्रोत्साहन गर्न महिला लक्षित ऋण संरचनामा सुधार गर्न आवश्यक छ। महिलाहरू समान रूपमा शक्ति र स्रोतको पहुँचबाट वञ्चित छन् भन्ने बुझ्नुपर्छ। पुरुषहरूले महिलाहरूलाई नेतृत्वको स्थान दिन, आफ्नो शक्ति र स्थान साझा गर्न र आवश्यक परेमा त्यस्ता स्थानहरू छोडेर महिलाहरूलाई सुरक्षित र आत्मविश्वासका साथ अगाडि बढ्न सहयोग गर्नुपर्छ। लैङ्गिक समानता भनेको पुरुष र महिलाको अनुपात मिलाउने विषय मात्र नभई सुरक्षित वातावरण सिर्जना गर्नु, नेतृत्व तहमा जान सहज बनाउनु पनि हो। सम्मान्य प्रधानमन्त्रीज्यू, महिला विश्व अर्थतन्त्रमा एक ठुलो तर पूर्ण रूपमा प्रयोग गर्न नसकिएको स्रोत हुन्। लैङ्गिक असमानता हटाउँदै शिक्षा, रोजगार, उद्यमशीलता र नेतृत्वका अवसरहरू बढाउन सकिए समाजले महिलाको पूर्ण आर्थिक सम्भावनालाई उपयोग गर्न सक्छ। महिला सशक्तिकरणमा लगानी गर्दा यसको प्रत्यक्ष प्रभाव पारिवारिक आम्दानी, सामुदायिक समृद्धिसँगै अर्थतन्त्रको विकासमा समेत पर्दछ। लैङ्गिक समानता सुनिश्चित गर्नु मात्र नैतिक आवश्यकता होइन, यो असाधारण आर्थिक प्रगति र दिगो विकासतर्फ रणनीतिक मार्ग पनि हो भन्ने मान्यताका साथ इन्भेस्टिङ इन वुमेन शीर्षकमा सत्र सञ्चालन हुँदैछ। यस प्यानल छलफलले व्यापारिक परिदृश्यमा परिवर्तनकारी रणनीति अन्वेषण गर्ने हाम्रो विश्वास छ। लैङ्गिक पारिश्रमिक असमानतालाई हटाउने, महिला उद्यमशीलता प्रवर्धन गर्ने र वित्तीय स्रोत तथा अवसरहरूमा महिलाको पहुँच बढाउने उपायबारे यस सत्रमा बहस हुने भन्ने विश्वास लिएको छु। वुमेन इन सस्टेनेबल एग्रिकल्चर विषयमा अर्को सत्र सञ्चालन हुनेछ। यस सत्रमा सफल परियोजनाहरूका उदाहरणहरू प्रस्तुत गरिनेछ, जसले प्राविधिक, आर्थिक, सामाजिक एवं नीतिगत अवरोधहरू कसरी पार गर्न सकिन्छ भन्ने विषयमा छलफल गरिनेछ। महिला उद्यमीहरूको लागि प्रविधि एउटा शक्तिशाली उपकरण हो, जसले परम्परागत अवरोधहरू पार गर्दै दिगो व्यवसाय अभ्यासलाई सक्षम बनाउन सहयोग गर्छ। महिला उद्यमीहरूले उद्योगहरू रूपान्तरण गरिरहेका छन् र दिगोपनतर्फको परिवर्तनलाई नेतृत्व गरिरहेका छन्। प्रविधिले महिलाहरूलाई आफ्नो व्यवसायलाई विश्वव्यापी बजारसम्म विस्तार गर्न मद्दत गर्छ, जसले परम्परागत व्यापार मोडलमा प्राय नजरअन्दाज गरिएको समुदायहरूलाई पनि लाभान्वित गर्छ। आर्थिक सशक्तिकरणमा प्रविधिको भूमिका विषयमा टेक्नोलोजी एन्ड इनोभेसनमा अर्को बहस हुनेछ। बियोन्ड बाउन्ड्रिज शीर्षकमा महिलाहरूका सफलताका चर्चा हुनेछन्। विभिन्न क्षेत्रका महिलाहरूका प्रेरणादायी कथाहरू, जसले सफलता पुनः परिभाषित गरेका छन्। व्यावसायिक वृद्धिको सन्तुलन र व्यक्तिगत जीवन व्यवस्थापन सम्बन्धी अनुभवहरू साटिनेछन्। आजको सम्मेलनले नीति निर्माता, विज्ञ, नेतृत्व सबैलाई एकै ठाउँमा राखेर महिला सशक्तिकरणका लागि, देशका लागि, अर्थतन्त्रका लागि गहन रूपमा छलफल गर्नेछौँ। यसले नेपाल सरकारलाई नीतिगत रूपमा स्पष्ट सुझाव दिने मात्र नभई भए गरेका सकारात्मक प्रयासलाई समेत हेर्नेछौँ, सुन्नेछौँ, बुझ्नेछौँ। अन्त्यमा यस सम्मेलनलाई उच्च महत्त्व दिई निजी क्षेत्रलाई हौसला प्रदान गरिदिनु भएकोमा सम्मान्य प्रधानमन्त्रीज्यूलाई आभार व्यक्त गर्दछु। मान्य मन्त्रीज्यू, मान्यज्यूहरू, नीति निर्माता, निजी क्षेत्र सबैलाई यो महत्त्वपूर्ण समयको लागि हार्दिक धन्यवादसहित पुनः एकपटक यस सम्मेलनमा न्यानो स्वागत गर्न चाहन्छु। नमस्कार।
खास गरिकन निजी क्षेत्रसँग सहकार्य गरेर अगाडि बढाउने जुन एउटा सङ्कल्प छ, त्यसमा नीतिगत सुधार मैले अघि पनि भने, सार्वजनिक निकायमा स्वदेशी वस्तु उपभोग कार्यविधि अहिलेसम्म बन्न नसकेको, खास गरिकन नेपालको उद्योग क्षेत्र एसएमइजहरू लघु घरेलु नीति, लघु घरेलु कोष जस्ता अहिलेसम्म बन्न नसकेका नीतिहरूलाई पनि वर्तमान सरकारले अगाडि बढाएको छ। त्यसैले यो क्षेत्र ज्यादै सम्भावनाको क्षेत्र हो र त्यो सम्भावना आजका नेपाली महिलाहरूले त्यसलाई बोक्न सक्ने त्यो क्षमता राख्नुहुन्छ र यो कार्यक्रमबाट थुप्रै यहाँ छलफल हुनेछ, डिस्कसन हुनेछ, सम्भावना र चुनौतीका बारेमा एउटा निष्कर्ष आउनेछ। त्यो निष्कर्षलाई सरकारले आत्मसात गर्न तयार रहेको कुरा म यहाँहरूको बिचमा राख्दै म संक्षेपमा यिनै कुरा राखेर बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। कूटनीतिक नियोगका आदरणीय व्यक्तित्वहरू, दात्री निकाय, नेपाल सरकारका उच्च पदस्थ व्यक्तित्वहरू, यो कार्यक्रममा आमन्त्रित सम्पूर्ण महानुभावहरूमा म उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको तर्फबाट यो आजको कार्यक्रममा उद्योग वाणिज्य आपूर्ति मन्त्रालय र सीएनआईको सहकार्यमा हामीले आयोजना गरेका छौँ। सर्वप्रथम यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालको महिला आन्दोलन यसले प्राप्त गरेको अहिलेको यो अवसर, यो सम्भावना कुनै एउटा परिस्थितिले मात्रै निर्माण भएको होइन। आजको लिडरसिप यहाँसम्म आइपुग्ने सन्दर्भमा हामीले देखिराखेका छौँ, संसारका थुप्रै देशहरूमा भन्दा नेपालको महिला लिडरसिपको सन्दर्भमा हामी धेरै अगाडि नै छौँ। यो यहाँसम्म आइपुग्ने यो नेपालको महिला आन्दोलनले प्राप्त गरेको यो सशक्तिकरणको सन्दर्भ एउटा कुनै घटना विशेषले मात्र होइन, यसलाई संवैधानिक रूपबाट यो हैसियत प्राप्त गर्ने, यसलाई प्रदान गर्ने मूलतः नेपालको लिडरसिपको कुशल नेतृत्वबाट आज नेपालको महिला आन्दोलनले यो सफलता प्राप्त गरेको छ। त्यसका केही दृष्टान्तहरू म आजको यो सन्दर्भमा राख्न उपयुक्त म ठान्दछु। पहिलो संविधान सभा असफल भइसकेपछि दोस्रो संविधान सभाको निर्वाचनबाट हामीले संविधान जारी गर्यौँ, जो संविधानमा आज नेपालको महिला आन्दोलनले जुन संवैधानिक हैसियत प्राप्त गरेको छ, जुन उचाइ प्राप्त गरेको छ, जुन अवसरका सम्भावनाहरूका ढोका खोलेको छ, हामीले विगतलाई हेर्दाखेरि जति जति बेला प्रतिकूलता मुलुकमा सिर्जना हुन्छ त्यति त्यति बेला सम्माननीय प्रधानमन्त्रीज्यूले मुलुकको नेतृत्व गरेको हामीले देखिराखेका छौँ। एउटा असफल संविधान सभाबाट हामीले दोस्रो संविधान सभा र दोस्रो संविधान सभाबाट संविधान जारी गर्दा उहाँको लिडरसिपबाट आज यो संविधानका सफल कार्यान्वयनहरू, खास गरिकन नेपालको महिला आन्दोलनले प्राप्त गरेको यो उपलब्धि संसारकै एउटा रहर लाग्दो, एउटा आशा लाग्दो नेपालको महिला क्षेत्रले पाएको यो अवसरको रूपमा मैले लिएको छु। त्यसपछि पनि अझ प्रतिकूलतामा जति बेला मुलुकमा नाकाबन्दी थियो, जति बेला मुलुकमा भूकम्पले थिलथिलो भएको अवस्था थियो, त्यतिखेर पनि यो मुलुकलाई कुशल किसिमबाट ड्राइभ गर्न सम्मानज्यूले सरकारको नेतृत्व गर्ने एउटा अवसर प्राप्त भयो र नाकाबन्दी लगायत हामीले मुलुकको आज हामी केही भएन भन्ने खालको एउटा भाष्य यो मुलुकमा त्यसलाई सुरु गर्न खोजिएको छ। ज्यादै प्रतिकूलतामा यो मुलुकमा सम्मानज्यूले नेतृत्व गरिरहँदा 7% आसपासमा नेपालको आर्थिक वृद्धि दर हासिल गरिएको थियो र आज पनि एउटा विशिष्ट परिवेशमा, विशिष्ट परिस्थितिमा यो मुलुकमा अर्थतन्त्रमा आएको शिथिलता यसलाई पार लगाउनु पर्नेछ, समृद्धिको यात्रा तय गर्नुपर्नेछ। आजका व्याप्त निराशाहरूलाई आशामा परिणत गर्नुपर्नेछ। यति बेला पनि राष्ट्रिय राजनीतिले सम्मानज्यूको नेतृत्वलाई खोजिराखेका छ। अहिलेको सरकार यिनै राष्ट्रिय सङ्कटलाई समाधान दिने गरी मुलुकमा व्याप्त निराशालाई आशा र सम्भावनाको दिशा दिनको लागि सरकारको नेतृत्व गरिराख्नु भएको छ। र यो आजको खास गरी महिला लिडरसिपको विकासको गतिलाई अझ उचाइमा पुर्याउन, खास गरिकन नेपालको उत्पादन उद्यमशीलतामा महिलाहरूको सहभागिता यतिखेर मुलुकले खोजेको छ। त्यसका लागि पनि हामीले सरकारको नीतिमा खास गरिकन यतिखेरको वर्तमान सरकारले आजका व्याप्त निराशालाई चिर्न पहिलो कुरा नेपालको शासकीय प्रणालीभित्र जुन प्रक्रियागत जटिलताले जकडिएको छ त्यसलाई अन्त्य गरेर खास गरिकन मुलुकमा रोजगारी सिर्जना गर्नको लागि, मुलुकमा लगानी प्रवर्धन गर्नको लागि, आन्तरिक लगानी या बाह्य लगानीलाई प्रवर्धन गर्नको लागि जहाँबाट रोजगारी सिर्जना हुन सक्छ, आजको राष्ट्रिय समस्यालाई सम्बोधन गर्न सकिन्छ। पहिलो सरकारको प्राथमिकता यति बेला हामीले नेपालको शासकीय प्रणालीभित्रका यी जटिलताहरूलाई फुकाएर हामीले नीतिगत सुधारको एउटा मार्ग प्रशस्त गरेर हामीले ती लगानी प्रवर्धन गर्ने कुरा, पुँजीलाई प्रवर्धन गर्ने कुरा वर्तमान सरकारले अगाडि सारेको छ। हामीले खास गरिकन निजी क्षेत्र आज यहाँ थुप्रै व्यक्तित्वहरू सहभागी हुनुभएको छ। नेपालको उद्यमशीलतामा थुप्रै आशा लाग्दा महिला दिदीबहिनीहरूले प्रयत्न गरिराख्नु भएको छ। उद्योग उद्यमशीलताको विकास बिना मुलुकको समृद्धि सम्भव छैन। त्यसका लागि वर्तमान सरकारले थुप्रै नीतिगत सुधारका कार्यक्रमहरू अगाडि बढाएको छ। उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको तर्फबाट पनि मन्त्रालय सुधार कार्ययोजना, त्यसमा खास गरिकन निजी क्षेत्र सम्बद्ध वस्तुगत सङ्गठनहरू, विज्ञ विशेषज्ञ सम्मिलित हामीले मन्त्रालय सुधार कार्ययोजना र पछिल्लो पटक वर्तमान सरकारले अध्यादेशको माध्यमबाट हामीले यही मन्त्रालयभित्र रहेका थुप्रै क्षेत्रहरूमा नीतिगत सुधारका प्रयासहरू अगाडि बढाएका छौँ। पछिल्लो पटक अहिले सम्मानज्यूले नेतृत्व गरिरहँदा पहिलो पटक सार्वजनिक निकायबाट बिहान उठ्ने बेला मैले वासरुममा प्रवेश गर्दाखेरि नेपालको मेड इन नेपालबाट बनेको टुथपेस्ट, ब्रस, साबुन प्रयोग गर्न पाऊँ र त्यसपछि बेलुका मैले नेपाली माटोमा उत्पादन भएको मैले खाना खान पाऊँ। आजको सरकारको यो प्राथमिकताको विषय हो। त्यसलाई हामीले अहिलेसम्म बन्न नसकेको नेपालमा सार्वजनिक निकायमा स्वदेशी वस्तु उपभोग कार्यविधि 2081लाई हामीले त्यसलाई पारित गरेका छौँ, जहाँ थुप्रै रोजगारीका सम्भावनाहरू महिलाहरूले उत्पादन गरेका। अहिले केही छिनपछि यो कार्यक्रम पछि हामी नेपालका महिलाहरूले मेड इन नेपाल, मेकिङ नेपालले निर्माण गरेका वस्तुहरूको पनि सम्मानज्यूलाई अवलोकन गराउनेछौँ। एउटा पौरखी महिला जोसँग योग्यता छ, क्षमता छ, अनुभव छ, आफ्नो विवेकले, आफ्नो क्षमताले ज्यादै प्रतिकूलतामा पनि उत्पादन गरेका रहर लाग्दा वस्तुहरू छन्। एउटा धेरै आशा र भरोसाले हेरिएको नेपालको उद्योग क्षेत्र विगत लामो समयदेखि यसमाथिका अनेक खालका प्रहार भइरहेका छन्। नेपालको गार्मेन्ट उद्योग नेपालले पहिचान बनाएको उद्योग, नेपालको पस्मिना उद्योग नेपालले पहिचान बनाएको उद्योग, नेपालको जुट उद्योग नेपालले पहिचान बनाएका उद्योगहरू धराशायी भए। हिजो लामो समयदेखि राज्यबाट सञ्चालित भएका संस्थानहरू धराशायी भए। आज आत्मनिर्भरताको कुरा गरिराखेका छौँ। कुनै पनि काम गर्न सजिलो छ, बाटो बनाउन सजिलो छ, पुल बनाउन सजिलो छ, घर बनाउन सजिलो छ, गाडी मोटर बनाउन सजिलो छ। नेपालको उद्योग र त्यो उद्योगलाई सञ्चालन गर्न निकै धेरै कठिन छ, निकै धेरै चुनौतीहरू छन्। ती चुनौतीको सामना गरेर यतिखेर नेपालको उद्यमशीलता, नेपालको उत्पादनलाई वृद्धि गर्नुपर्ने आजको राष्ट्रिय कार्यभार छ, त्यसमा सरकार केन्द्रित भएको छ। म धेरै लामो कुरा नगरिकन नेपालको यो महिला सशक्तिकरणको आन्दोलनको आजको आवश्यकता नेपालको समृद्धिसँग महिलाहरूको सहभागिता, नेपालको उद्यमशीलतामा, नेपालको उत्पादनमा, नेपालको रोजगारीमा आम महिलाहरूलाई सहभागी गराउनु पर्ने र हामीले अब महिलाबाट पनि नेपालको उद्योग नयाँ किसिमबाट अगाडि बढ्न सक्छ भन्ने एउटा उदाहरण पेश गर्नुपर्नेछ। एउटा राम्रो सम्भावना महिलाबाट छ भन्ने कुराको पुष्टि गर्नुपर्नेछ। यसका लागि वर्तमान सरकार निजी क्षेत्रसँग सहकार्य गरेर अगाडि बढाउन तयार छ र यसमा अहिलेको सरकारको
Active participants in shaping Nepal's future economic and social future. Nepal has made significant progress in women's representation in leadership, but it's definitely a long way to go. I remember there was a particular event I was attending in New York, and there were world women leaders all across the summit. And at that time, I'd gone there and I talked that under the leadership of our Prime Minister, we had at that time the Chief Justice, the Speaker of the House, and the President, all three were women. And at the same time, I'd even given an example of how our respected Prime Minister had made the acid victim survivor such a national issue that it reached global platforms. So I have seen today such phenomenal and amazing examples of women leaders from our country within Nepal, in different aspects, different fields, playing such an important role in our economy and in our lives. And not only in Nepal, but they're now going abroad. So, Nepal has done that. Nepal today, again, makes up to 33% of our entire parliament is segregated to, constitutional mandates segregated to women. 40% of the local governance representative is women. So I think we are making substantial progress in the world when it comes to representation of women. But in the private sector, we still have less than 10% executive positions held by women. We still have our entire labor force, less than 26%, which are represented by women. But at the same time today, most of the most qualified doctors, nurses, engineers who are women are representing and attending and participating and joining some of the world's largest companies outside. So this is a brain drain phenomena we are going through, but in future, we'll be able to also get such leadership coming back to Nepal when there's far more stability, and the phenomena will be a brain gain coming back to our country. CNI recognizes that fosters women's leadership in industries, entrepreneurship, and from CNI's perspective, one of the most important priorities and event for us is the Women Leadership Summit, and I'd like to thank all of you who are participating here today. At my group, at Nabil Bank, we take this very, very seriously. I personally don't believe in, whenever we talk about empowering women or gender equality, I feel women are more powered than men. That's how I see it today, the kind of role and the kind of progress women are making. That's how we look up to it in our organization. Empowering, I think now a time is already coming in most of the organizations I'm part of that A lot of women are empowering a lot of men to get into the leadership role. So I'm seeing this by example. I have our own foundation work through Unnati Cultural Village. We are training women artisans over there who are preserving, conserving, and developing a lot of local ethnic crafts and arts. And what are companies like us doing? Providing the market linkage. My mother is here. She herself is spending a lot of time in remote areas in a constituency of my father, training hundreds of women, providing financial packages for hundreds of women. And she tells me about the kind of success and the kind of livelihood they're able to generate for their families in such a short time. I feel really proud. Again, giving an example within our home, my wife started the Nepal Super League. A woman who started a football league, which is today regarded as one of the most successful sporting events. So the change is already happening. There's already women leadership taking that role, but a lot more that needs to be done. Nabel School of Social Entrepreneurship. In just 2 years' time, we've tied up with 11 colleges all across Nepal, and mostly government colleges, public colleges. 700 cohorts have graduated from there in 2 years, 40 new businesses, and 1,200 new jobs have been created. Out of this, 40% women. So these small changes from the private sector, I think, are going to make a big difference. We definitely need to focus a lot on supporting women-led enterprises, expanding our financial inclusion, and obviously investing in the leadership, equal play workplace. All of these are policies which will evolve and do it, but I think this summit is particularly going to work more towards breaking barriers that prevent women from advancing, creating opportunities, fostering leadership. So Nepal is already showing the world what is possible when women rise. Now we must go together to ensure that women are not just present in leadership, but are just the change makers. And I think I thank you all, all of you. I can see at least 90% at least women over here. You're already empowered, you're already the change makers, you're already the leaders, and we are extremely proud of you. Thank you so much.